गरेको छ। त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्त्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र प्लस टू दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्त्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र प्लस टू दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्त्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले एक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले एक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले एक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घन्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र +2 दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घण्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र प्लस टू दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।
जुन प्रकारको प्रविधि उहाँसँग गरेको छ त्यो प्रविधिलाई हामीले सदनमा पनि निरन्तर आवाज उठाइरहेका थियौँ र आज सडकबाट पनि हामी आवाज उठाउँदै शान्तिपूर्ण विरोध यो मैनबत्ती निभाएर हामी गर्दैछौँ। सरकारको यो प्रविधिप्रति हामी घोर भर्सना गर्दछौँ। अब हाम्रो शान्तिपूर्ण कार्यक्रम सुरु हुँदैछ। हामी मैनबत्ती बालेर यो देश उज्यालो थियो, अब अँधेरोतर्फ लगिँदैछ भन्ने साङ्केतिक भाषामा जनाउँदैछौँ। मैनबत्ती निभाइदिनु। यो देश अँधेरोतिर लगिँदैछ, उज्यालो हाम्रो देशलाई फेरि अँधेरोतर्फ लगिँदैछ, यसको हामी घोर विरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमलाई आजको संयोजक विमल घिमिरेज्यूलाई आफ्ना कुरा राखिदिनु हुनको लागि यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति विमल घिमिरे तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। हाम्रो देश 18 घण्टा लोड सेडिङमा आक्रान्त भएको थियो, देश अन्धकारमय थियो। त्यही बेलामा एउटा कुलमानज्यू विद्युत प्राधिकरणमा एमडी भएर आएपछि त्यो अँध्यारो रातलाई उज्यालो प्रकाश दिएर हामी सबैको आशाको दियो बाल्न सफल हुनुभएको थियो। हामी त्यो पुस्ताका नागरिकहरू हौँ जुन पुस्ताका हामीले एसएलसी र प्लस टू दिँदाखेरि मैबत्तीको भरमा हामीले इक्जाम दिएका थियौँ।